नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू दुःख कष्ट पीडामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहरालाई। तपाईको समस्याहरूबाट मुक्त हुनुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 9844212435, 9844212435। तपाई अब समस्याहरूबाट मुक्त हुनुहोस्।
जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म हरि बोहराको तर्फबाट सबैमा जय श्री काली। जय होस् टिभीबाट विविध विविध जानकारी लिएर हामीले तपाईँहरू सामु आउने गरेका छौँ। यसै गरी आजको महत्त्वपूर्ण विषयवस्तु रहेको छ भक्त सज्जनवृन्द, 2077 साल भाद्र महिनाको 1 गते परेको सोमबार, 1 गते सोमबार पर्दाखेरि के हुन्छ त? 1 गते सोमबार परिसकेपछि हुन त जुनसुकै महिनामा पनि 12 महिनामा एक एक गते सबै महिनामा सङ्क्रान्ति पर्दछन्, तर पनि यस महिनामा भदौ महिनाको 1 गते परेको सोमबारले गर्दाखेरि के हुन्छ त, कसो हुन्छ र देशमा कस्तो सङ्घर्ष हुन्छ अथवा कुन ढङ्गले अघि बढ्छ र 1 गते सोमबार परेको कारणले गर्दाखेरि के कस्तो रहन्छ त, शुभ छ कि अशुभ छ कि, यी विविध कुराका जानकारी लिएर म तपाईँहरू सामु आइसकेको छु। हामीले विशेष गरेर धर्म, कर्म अनि संस्कार र संस्कृतिको बारेमा तपाईँहरूलाई जानकारी दिने गरेका छौँ। यसै गरी भदौ महिनाको 1 गते परेको सोमबारले दक्षिणको वायुको प्रभाव बढ्ने र धान्यादि वस्तुहरूको मूल्य घट्ने भएको छ। आदरणीय दर्शकवृन्द, जुन दक्षिण वायुको प्रभाव बढ्ने र धान्यादि वस्तुहरूको मूल्य घट्ने छ भने नम्बर 1 मा, यसै गरी नम्बर 2 मा रहेको छ जुन खाद्यान्न छन्, यी खाद्यान्न वस्तुहरूमा जुन खाद्यान्नमा चलिरहेका किनारा पसलका खाद्यान्नदेखि लिएर यिनको पनि मूल्य बढ्ने रहेको छ। भाद्र महिनामा पूजापाठदेखि लिएर हरेक कुराको क्षेत्रमा केही धर्म कर्मका कुराहरू चाहिँ एकदम मात्रामा अघि बढ्छन्। हामीले जुनसुकै काम गर्दाखेरि पनि धर्म कर्मका कुरा गर्दछौँ, तर विशेष गरेर यो भाद्र महिनामा चाहिँ जुन चलिरहेको भदौ महिनामा धर्म कर्मका पूजापाठहरू एकदम मात्रामा अलिकति रुचि हुने हैन, विभिन्न ठाउँमा ती पूजापाठको महत्त्व हुने र पूजापाठ गर्नुपर्छ, पूजापाठ गर्दाखेरि चाहिँ केही हुन्छ कि अथवा केही सुख र शान्ति अनि समृद्धिका बाटाहरू पनि हामीले पाउँछौँ कि भन्ने धेरै जनमासमा र धेरै जनताहरूमा, धेरै भक्त सज्जनबिनहरूमा पनि यो एउटा अलिकति खुल्लुल र गर्न पाए हुन्थ्यो भन्ने अलिकति मनमा उकुस मुकुसका कुराहरू भदौ महिनामा आउँदछन्। यसै गरी अब भदौ महिनामा देशको अवस्था अथवा राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूको अवस्था के छ त, भदौ महिनाले कस्तो प्रभाव लिइरहेको छ, यो भदौ महिनामा के राजनीति गरेका कामहरू सक्षम रहन्छन् र यी ठुला पूजापाठका कार्यहरूदेखि लिएर कस्तो छ त, देशको महत्त्वपूर्ण भूमिकामा बाँधिएका व्यक्तिहरूले के गर्छन्, कस्तो ग्रहको प्रभाव के छ र कुन ग्रहले गर्दाखेरि सफलता प्राप्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ जुन सत्ताको सङ्घर्षमा उच्च स्तरमा पुगेका व्यक्तिहरूले चाहिँ जनता सामु बिचमा भाद्र महिनामा चाहिँ अलिकति केही सङ्कट, विश्वासभन्दा पनि शङ्का उपशङ्का चाहिँ ल्याउन सक्छन्। जो व्यक्तिहरू ठुलो पदमा रहनुभएको छ, जसले चाहिँ एउटा विश्वासको पात्रमा गरिमय पदमा रहेर देशको भूमिका चलाउने र देशको भूमिकामा महत्त्वपूर्णमा जनतालाई बाँध्ने र अधिकार दिने महत्त्वपूर्ण व्यक्तिहरूकोमा चाहिँ राजनीतिको क्षेत्रमा पनि अलिकति जनताले विश्वासको पाटो अलिकति शङ्का र उपशङ्का गर्ने, यो होइन कि कतै यो हो कि यसले पनि राम्रै काम गर्छु भनेको थियो, यस्तो त नहोला कि भन्ने अलिकति शङ्का उपशङ्का आउँछन् भने यसै गरी भाद्र महिनामा बाढी र पहिरो, बाढी पहिरोले चाहिँ तपाईँको पूर्व दिशा र पश्चिम दिशामा अझै पनि भदौ महिनामा क्षति ल्याउने गर्छ। किनकि आदरणीय भक्त सज्जनबिन, हामीले जुनसुकै काम गर्दाखेरि पनि, जे काम गर्दाखेरि पनि भदौ महिना एउटा हरियाली महिना, त्यहाँमाथि अलिकति घामको पनि चर्को घाम र बर्सात पनि अलिकति कम हुन्छ भन्ने, भदौबाट बुढापाकाले अलिकति बर्सात पनि कम हुन्छ भन्ने अलिकति गुनासो बुढापाकाको भनाइ पनि छ। र यसमा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जुन आइरहेको भदौ महिना छ, यो भदौ महिनामा चाहिँ पानी एकदम मात्रामा कम पर्छ, परे पनि उत्ताउलोपनको पानी पर्छ, भदौको पानी उत्ताउलो हुन्छ, त्यसमा हामी जोगिन पर्छ भने जस्तै पूर्व दिशा र पश्चिम दिशाका क्षेत्रमा चाहिँ अझै पनि कुनै पनि ज्यान धनमा क्षति भनेको चाहिँ कुनै पनि ज्यानमा पनि क्षति हुनसक्छ, धनको पनि ठुलो क्षति हुनसक्छ। र बाली नालीमा जुन हामीले खानेकुरा बाली नाली छन्, जुन किसानहरूबाट उत्पन्न भएका बालीहरू छन्, ती बाली नालीहरूमा पनि विविध कुराका रोगहरू आउने, उल्का उपाधि आउने अथवा बिचमा ठुलो समस्या आउने, किसानहरूलाई पनि ठुलो मार्गमा पार्ने त्यस्तो खालको योग परेको छ भाद्र महिना। त्यस कारणले गर्दाखेरि चाहिँ किसानहरूले पनि आमा बुवा दाजुभाइहरूले पनि गरेको काममा अलिकति निराश हुनुपर्ने, त्यति साह्रो सफलता प्राप्त नहुने र रुगाखोकी जस्ता समस्या वात्तै आउने, यसले चाहिँ बिचमा ठुलो समस्या ल्याउने अथवा केही समयसम्म चाहिँ पूर्वदेखि पश्चिमसम्मका क्षेत्रका विभागहरूमा धेरै ठुलो समस्या ल्याउने ग्रह छ भने यो सँगसँगै तपाईँको समाधानको पनि उपाय भाद्र महिनाबाट केही आउँछ नै। यसमा चाहिँ हामीले गरेका कामहरूमा चाहिँ जुन रोग उत्पन्न हुन्छ, जुन बालीनालीमा उत्पन्न हुन्छ रोग, जुन जब तपाईँको बालीनालीलाई हावादेखि लिएर अनेक तपाईँका वस्तुहरूले अनेक रोगले चाहिँ सताउँछ र जुन अब चाहिँ यो सफलता प्राप्त भयो भन्ने बिचमा ठुलो असिना अथवा इत्यादि कुराहरूले चाहिँ त्यो बेलामा चाहिँ समस्या ल्याउनुका साथै मानिसलाई पनि ठुलो क्षति ल्याउने अथवा धनमा क्षति होइन, यतापट्टि गएर चाहिँ धनमा क्षति बाढी पहिरोदेखि अलिकति जोगिन पर्ने, विशेष गरेर पूर्व र पश्चिम दिशामा छ भने हामीले भदौ महिनामा अलिकति काम गर्दाखेरि चाहिँ स्थिर अवस्थामा रहेर रहन पनि हुन्छ र जुन काम गर्दाखेरि पनि हामीले बिचमा अवरोध र बाधा आउँछन् भने त्यो कामलाई हुनुभन्दा पहिले पनि केही होसियारपूर्वक र भोलि हुने कुरालाई आजै पनि गल्ती आफूले सोचेर विचार गरेर मात्रै काम गर्नुपर्ने हुन्छ भक्त सज्जनबिन। र खाद्यान्न वस्तुको मूल्य चाहिँ केही समय बढ्न खोज्छ तर स्थिर अवस्थामा रहन्छ, किनकि खाद्यान्न वस्तुको मूल्य चाहिँ हत्तै गइहाल्दैन तर जान खोजे पनि स्थिर अवस्थामा रहन्छ, त्यति समस्या ल्याउँदैन भने बाली नारी र तरकारी किसानहरूबाट चाहिँ अलिकति केही समस्या आउँछ भनेर मैले तपाईँलाई जानकारी दिएँ। र भदौ महिनामा जुन हामीले काम गर्दाखेरि बिचमा अलिकति अवरोध र बाधा र अलिकति हामीले जुन काममा हामी हिँड्छौँ, गन्तव्य काममा हामी हिँडेका हुन्छौँ, त्यो काममा हामी हिँड्दाखेरि पनि एकदम मात्रामा अलिकति आफूले पनि ख्याल गर्नुपर्ने हुन्छ र आफ्नो परिवारलाई पनि हामीले सल्लाह र सुझाव दिन पर्ने हुन्छ। र देशमा ठुलो समस्या उत्पन्नहरू भएका छन्, यी रोगहरूबाट पनि उल्का उपाधि रोगहरूबाट पनि हामीले के गर्नुपर्छ त बच्नुपर्छ। अनि हामी बचिसकेपछि अनि हाम्रो परिवारलाई पनि हामीले राम्रो सल्लाह र सुझाव दिनुपर्छ। र तपाईँ हामी छौँ, सबै छ, तपाईँ हामी छैनौँ, केही पनि छैन। यो भने जस्तै आफूले आफ्ना घरका कुलदेवतालाई राम्रोसँग पूजापाठ गर्ने, आफू जुन अवस्थामा रहे पनि घरमै रहे तापनि भाद्र महिनामा, किनकि यतापट्टि गएर भगवान् पशुपतिनाथको पूजापाठ होइन, रुद्री पूजादेखि लिएर अन्य कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सद्मार्गको बाटो तपाईँ हिँड्नुहोस्, सद्मार्गको बाटोमा अनि तपाईँको परिवारलाई हिँडाउनुहोस्। यति भन्दै यस कार्यक्रमबाट भदौ महिनाको जानकारी तपाईँहरूलाई मैले दिएँ र तपाईँहरूलाई कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि हाम्रो मेसेज बक्समा गएर तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो त्यसको जानकारी दिनु भन्दै यस कार्यक्रमबाट तपाईँको परिवार अनि तपाईँ सबैको जय कल्याण होस्। राष्ट्रदेव भगवान पशुपतिनाथले सदा सर्वत्र कल्याण गरून्। जसले जय होस् टिभी हेर्नुहुन्छ उहाँहरू सबैको कल्याण होस्, जसले हेर्नुभएको छैन तपाईँको पनि जय र कल्याण होस्। यति भन्दै यस कार्यक्रमबाट दोस्रो कार्यक्रममा आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।